आज त पैसा नलिई छाड्दिनँ। त्यत्रो महिना भइसक्यो पैसा नलिई।
अर्जीको बाउ, हजुर त बच्चाहरूको भविष्यको लागि विदेश जानुभयो। हजुर त घर बन्धकी राखेर हामीलाई ऋण बोकाएर कहिले नफर्किने गरी जानुभयो। अस्ति तिहारमा घरमै आएर तिर्छु भनेको थिएँ, तिर्न सकिएन। हे भगवान्, अब यो ऋण कसरी तिर्ने होला?
घरमा को छ?
कोही बोल्नुहुन्न त।
होइन, किन कोही बोलेन?
किन रे साहुबा?
किन रे? म पैसा लिन आएको, न ब्याज छ न सावा छ। तिम्रो बुढो बितेको त्यत्रो भइसक्यो, पैसा कसरी तिर्छौ?
त्यसो नभन्नु न साहुबा, अहिले हामीसँग पैसा छैन। यो नानीहरू पनि सानो छ, म जसरी भए पनि पैसा तिर्दिहाल्छु नि।
अङ्कल, त्यस्तो नभन्नुहोस् न, बरु हामी हाम्रो पढाइ छोडिदिन्छौँ, यो घर छोड्दैनौँ। यो हाम्रो बाबाको पसिना हो अङ्कल।
हो अङ्कल, हामी जसरी पनि तपाईँको ऋण तिर्छौँ।
यस्ता फुच्चीहरूले कहाँ काम गरेर पैसा तिर्ने कुरा।
ए चुप, बढी कुरा होइन, अब खुर्को ताला ल्याइदियो जाने हो। ल
अङ्कल नगर्नु, त्यस्तो नगर्नुहोस् अङ्कल, नगर्नुहोस्, त्यस्तो नगर्नुहोस्,
ल्याइदियो,
त्यस्तो नगर्नुहोस् अङ्कल,
खै चाबी? अब एक महिनासम्म टाइम दिन्छु, एक महिनामा पैसा लिएर यो चाबी लिन आउने। ल हिँड।
आमा, अब हामी कहाँ जाने?
थाहा छैन छोरी, अब हाम्रो यो गन्तव्यले कहाँ पुर्याउने हो। नरुवा छोरी, हिँड जाम। ल बसौँ छोरी यहीँ। केही छैन छोरी, हामीलाई खानेकुरा।
नमस्कार भाउजू।
नमस्कार बाबु।
अनि भाउजू, यस्तो राति बच्चाहरू यता लिएर किन बसिरहेको? दाइले घरबाट निकाल्यो क्या?
होइन बाबु, तिम्रो दाइले पैसा लिनुभएको थियो विदेश जानको लागि, त्यही भएर तार चलाइदिनु भयो।
आमा नरुनुहोस्, नरुनु आमा, मम्मी नरुनु।
हामी त घर न घाटको भयौँ बाबु।
अनि दाइले पैसा पठाउनु भएन त?
दाइ जिउँदो भए पो त पैसा पठाउनु, प्लेन क्र्यास भएर।
ओ my God, मलाई त यो कुरा थाहै भएन। म पनि हिजो अस्ति मात्रै आएको। तपाईँलाई ठुलै समस्या परेको रहेछ। नरुनुहोस् भाउजू, मेरै घरमा जाउँ।
होइन बाबु, तपाईँले किन दुःख गर्नुभयो? यो समाजले मलाई के भन्छ?
कसैले केही भन्दैन भाउजू, यो समाजको कामै कुरा काट्ने हो। हिँड्नुहोस् भाउजू, हिँड्नुहोस् भाउजू।
तिमीले यो के भनेको? उहाँहरू हाम्रो भाउजू हो र उहाँहरू अहिले ठुलो समस्यामा हुनुहुन्छ र जबसम्म उहाँहरूलाई खाने बस्ने व्यवस्था मिलेन उनीहरू हाम्रै घरमा बस्नुहुन्छ।
के रे, के यो घर हाम्रो अनाथालय हो, वृद्धाश्रम हो? म यो कुरा मान्दिनँ।
होइन बाबु, हामीलाई हाम्रै हालतमा छोडिदिनु।
हो अङ्कल, हामीलाई हाम्रै हालतमा छोडिदिनु। हामीले गरेर तपाईँको घरमा झगडा हुन दिन सक्दैनौँ।
भाउजू, तपाईँहरू कतै पनि जानु पर्दैन। ए सिमरन, तिमी यस्तो आवेशमा नआऊ। आज तिमी जुन अवस्थामा छौ त्यो मेरो साथीको कारणले हो। आज मेरो साथी बित्नु भयो र मेरो साथीको श्रीमती र बच्चाहरूको यस्तो अवस्था छ। म यस्तो अवस्थामा कसरी हेर्न सक्छु?
मलाई यो कुरा थाहा नै थिएन। अघि मैले रिसको झोकमा के के भने, मलाई माफ गरिदिनुहोस् भाउजू। हिँड्नुहोस् भित्रै। तपाईँहरू भित्र जाँदै गर्नु, म चिया बनाएर ल्याउँछु।
भाउजू, अब सिमरनले नि कुरा बुझिहाल्यो, अब केही पिर लिनु पर्दैन। उनीहरूको पढाइको व्यवस्था पनि मै गरिदिउँला।
हो नि भाउजू, तपाईँले केही चिन्ता लिनु पर्दैन। पिउनुहोस् भाउजू चिया। भाउजू, अघि मैले रिसको झोकमा के के भने, मलाई माफ गरिदिनु है।
आज हाम्रो लागि सजन बाबु देउता भएर आउनुभएको छ। बाबुले हामीलाई आज नलिरहनु भए भए हाम्रो हालत के हुन्थ्यो म भन्न पनि सक्दिनँ।
नरुनुहोस् भाउजू, अब आफ्नै घर सम्झेर ढुक्क भएर बस्नुहोस्।
तर तपाईँहरूलाई कहिलेसम्म दुःख दिएर बस्नु?
जबसम्म तपाईँहरू सक्षम हुनुहुँदैन तबसम्म। ल भाउजू, म खाना पकाउन